सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म मौनता क्षेत्रमा आइपुगेको छु। मौनता क्षेत्रको यो निर्माणाधीन सिँढी हिजो यो कम्प्लिट भएको छैन, आज चाहिँ यो कम्प्लिट भयो। यसरी देखिन्छ यहाँको चाहिँ यो सिँढी यस्तो छ। र यो पहिलो सेक्सनको सकेर अब यता दोस्रो सेक्सनको पनि यहाँनिर चाहिँ अलिकति यो वाल उठाउनु पर्ने भयो। यो स्टेप बस्छ यहाँदेखि स्ट्रेट त्यहाँसम्म, यहाँबाट चाहिँ तल्लो सेक्सनको नि अलिकति काम गराउँ भनेर, किनकि अब यो भोलि श्रमदाताहरू आउनुहुन्छ, भोलि यहाँ थुप्रै काम गर्नु छ, त्यो भएर म चाहिँ प्लानिङको लागि आइरहेको छु। सबैभन्दा पहिला भोलि यो सेक्सनलाई क्लियर गरेर यहाँ डिपोजिट गर्ने, बालुवा डिपोजिट गर्ने, अनि यतापट्टिको सेक्सनहरूलाई क्लियर गर्ने, यताकोलाई पनि त्यस्तो गरी प्लानिङ चाहिँ यो छ। अब यो माथि चाहिँ एउटा रेलिङ हुन्छ नि, ह्यान्ड रेल, यसरी पक्रिने, यो दुई साइडमा एकदम स्ट्रेट पाइप जान्छ। अनि यहाँ माथि चाहिँ हामी ढुङ्गा लाउँछौँ, के अरे स्टोन, अहिले फ्ल्याट पनि पाउँदो रहेछ, त्यसलाई लिएर यहाँनिर यहाँ लगाइदिन्छ यहाँनिर। अनि त्यसो चाहिँ स्मुथ हुन्छ। अनि यहाँ रेलिङ समाउँदै होइन, लगभग यो माथि यो यसलाई अलिकति प्लास्टर हुन्छ, प्लास्टर गर्छौँ यो एरियालाई, अथवा यसलाई पनि प्लास्टर नगरे अरू ढुङ्गाकै कटिङ गरेर पनि हाल्न सकिन्छ, तर थुप्रै जान्छ होला। हेरौँ कसरी बेटर हुन्छ, त्यसरी यसलाई चाहिँ फिनिसिङ दिनको लागि मैले पटक पटक भनेको छु, यो माथिल्लो सेक्सनलाई चाहिँ 22 मिटरलाई चाहिँ एकदम फिनिसिङ गर्ने भन्ने। र यो यतापट्टिको सबै यो डिपोजिट तलबाट यसलाई पुर्छौँ हामी, पुरेर यो अलिकति फ्ल्याट बनाउँछौँ। अनि यहाँ माथि अब पनि आइहाल्यो, यहाँ पनि अर्को एउटा सेक्सन यहाँ काम गर्छौँ, यहाँ पनि यसरी यहाँको अब अधुरो कामलाई हामी पूर्णता दिनेछौँ। ल अझै यहाँको आज पनि झाडु लगाइएन रहेछ यहाँनिर, कति दिन उठाउँदैन रहेछ, म नि हेरिराख्नु पर्यो। यो आउँदा दिउँदा डुडुलो निन्नेहरू भए पछाडि यस्तो हुन्छ। यहाँ आएर सरसफाइ गर्ने ओर्ने होइन, पटक्कै छैन, छिरिक्कै छिरिक्कै छिरिक्कै। ल यहाँ चाहिँ अहिले कटिङ भएन रहेछ, यहाँ बिर्सेछु अस्ति कटिङ गर्नलाई, र हातैले पनि गर्नु। ल हिजो सरसफाइ गरिसके पछाडि अहिले ठ्याक्क ब्यालेन्समा पानी आइरहेको रहेछ। ल ल यस्तो छ है यहाँको अवस्था, यस्तो छ मौनता क्षेत्र। अब यो मौनता भन्ने तल माइक फर्काएर यतै गीतहरू लगाइदिने। अब हाम्रो चाहिँ यो एउटा काम गर्दाखेरि अर्कोलाई डिस्टर्ब हुन्छ भन्ने एउटा त्यो किसिमको सोचै छैन क्या। अनि एउटाको संरचना भत्काएर अर्को बनाइदिने है, बडो राम्रो छ। यस्तो नेचुरल ठाउँ छ है, आहा यस्तो राम्रो ठाउँमा आएर बस्नु पाउँदाखेरि वास्तवमै हामी भाग्यमानी छौँ धरानेहरू। हरेक क्षणमा आएर यहाँको प्राकृतिक मनोरम दृश्य र यहाँको यो प्राकृतिक सुन्दर दृश्यहरू हरेक दिन चाहिँ आफ्नै आँखाले हेर्न सकिन्छ। अब यी बादल लागिरहेछ अलिक माथितिर होइन, कुहिरोले छेप्किरहेछ। ल, यो धरान 4, धरान 4 र 20 अहिले बादलको घुम्टो मुनि छ है। विशेष गरी यो दुईवटा वार्ड अब पर्छ यो माथिल्लो उत्तर साइडमा। यति मजाले बादल लागिरहेछ, चिसो छ। भोलि चाहिँ पानी नपरोस् है भनेर कामना पनि गर्नुपर्ने छ, किनभने यत्रो काम यहाँ गर्नु छ होइन। यत्रो काम गर्नलाई हामीलाई चाहिँ मौसमले पनि साथ दिनुपर्ने हुन्छ। अब यहाँनिर थुप्रै कामहरू बाँकी छन्। विशेष गरी दाताहरूको आर्थिक सहयोगको ठुलो खाँचो छ हामीलाई। दाताहरूको आर्थिक सहयोग बिना यहाँ केही सम्भव छैन। त्यसो भएको कारणले दाताहरू नै हुन् हाम्रा भगवान्। उहाँहरूको आर्थिक सहयोगले यो सम्भव भएको छ यहाँको हरेक कुरोहरू। दार्चुलाको पुलै किन होस् र जोहानीटारको फलामे पुल किन नहोस् होइन, संसदी पार्क किन नहोस्, सुम्निया पारवाङ किन नहोस्, यी सबै दाताहरूकै आर्थिक सहयोगको कारणले भइरहेको सबैमा जानकारी गराएँ है मैले। आदरणीय दर्शक महानुभावहरू, यसरी काम धमाधम भइरहेछ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने आर्थिक सहयोग गर्न सक्नुहुन्छ। प्रत्येक 2 मिटरलाई हामी 14,000मा गर्दैछौँ अब चाहिँ। ल, भोलिको लागि तयारी गरी अस्ति साह्रै बिजोग भएर आज फेरि अर्को तिरपाल लिएर यहाँनिर सेल्टर बनाइएको छ है। यहाँनिर ठुलो तिरपाल अहिले चाहिँ ल्याएर यसरी गरेछ। ल, केही ठुलो अब चाहिँ सबैजना अटिन्छ होला। कोही तलै हुन्छ, म याक्थुङ पार्टीमा, कोही यता भइने, बढी चाहिँ यता भइने हुनाले अस्ति यसले साह्रै छेकेन र अब अर्को पनि ल्याएको छु तिरपाल आज चाहिँ भोलिको लागि, किन पानी अझै पर्ने सम्भावना छ। यसरी अब म चाहिँ भोलिको लागि तयारी के के गर्ने भनेर यहाँ अब प्लानिङ गर्दैछु, श्रमदाताहरूलाई कता कता ड्युटी दिने भनेर, किनकि धेरै आउनु हुन्छ होला सायद भोलि। त्यसो भएको कारणले गर्दाखेरि आउनु जतिलाई अब अस्ति खासै धेरै काम भएन र पनि अस्ति यो बालुवाहरू इँटाहरू बोकेको कारणले गर्दा निकै सहज भयो। पछि अलिअलि मात्रै बोक्नु पर्यो, यहाँ धेरै परेन। अब भने यो बालुवा भोलि यता बोकेर डिपोजिट गर्ने है, इँटा ओसार्ने कामहरू भोलि हुन्छ। ढुङ्गाहरू बोक्ने काम व्यापक भोलि गर्नुपर्नेछ। यसरी यस्तो काम देखेर दाताहरूले चाहिँ पैसा पठाइदिनुहुन्छ, त्यो पैसामा पनि आँखा लगाएर हो मनपरी भनेर वाक्कै लगाउँछन्। के गर्ने अब, वाक्क मानेर पनि नहुने। र यसरी यो लास्ट सिँढी हुन्छ, यहाँबाट लास्ट स्टेप, यहाँबाट यहाँ एउटा लास्ट स्टेप बन्छ, त्यहाँबाट यहाँ फेरि अर्को 6 इन्च माथिबाट यहाँबाट ठ्याक्क ड्रेनेज कटाउँछौँ। भोलि यताको पनि माटो कटिङ गर्छौँ, यो सेक्सन पनि यताको माटोहरू अलिकति कटिङ गर्छौँ अझै, त्यहाँ वाल लाग्छ। यो माटो भोलि सबै कटाउँछौँ। र यसरी भोलि यहाँ पनि काम हुन्छ, यो काम पनि कन्टिन्यू नै गर्छौँ।
यसरी अब यहाँ कामहरू कन्टिन्यू नै हुन्छ हुनु चाहिँ। त्यसो भएको हुनाले हामीलाई कन्टिन्यू दाताहरूबाट दानको पनि सहयोगको पनि अपेक्षा हामी राख्दछौँ। नत्र पनि यो काम सम्पन्न गर्न निकै गाह्रो हुने भयो हामीलाई। र यसरी कामहरू हाम्रो कामहरू दाताहरूले पठाइ नै राख्नु भएको छ है। पठाउने क्रममा हिजो पनि हाम्रो फुपाजु हरकुमार राई र फुपू क्षेत्र राईबाट चाहिँ 50,000 हामीलाई आर्थिक सहयोग आएको छ। भोलि हामी त्यो सार्वजनिक गर्छौँ अथवा मैले विड्र गरिसकेको छु। भोलि चाहिँ हामी त्यसलाई निकालेर यहाँनिर सार्वजनिक गर्छौँ। र यसरी अझै कतिजना हुनुहुन्छ होइन, एकजना अरू पनि दाताहरू यहाँ भोलि आउनुहुँदैछ। धरान 15 ज्ञानचक्षु लाइन निवासी हुनुहुन्छ। अस्तिदेखि मलाई सम्पर्क गरिराख्नु भएको छ, उहाँहरूलाई मैले भोलि नै बोलाएको छु। र अझै यति यो अब 22 मिटरको कुरो मात्रै हो, यता अब तलतिर थुप्रै छ अझै 88 मिटरमा होइन। यो 33 मिटर छ यो माथिल्लो सेक्सनको, त्यस पछाडि फेरि तल्लो सेक्सन 33 मिटरको गरेर 66 मिटर त अझै छोएकै छैनौँ हामीले। यो 22 मिटरमै बिजोग होला जस्तो भइसकेको छ। तथापि हामी बनाएर छाड्ने अठोट लिएको छौँ। श्रमदाताहरू, दिदीबहिनी, टिम समूह है मिलेर। मेरो पनि एउटा ठुलो एउटा चुनौती, अब यति सक्नु पाएदेखि लगभग अब यो क्षेत्रमा होइन मेरो केही बाँकी नरहने थियो। अब यो नसक्दाखेरि चाहिँ मलाई खुनखुन खुनखुन लागिरहेको थियो होइन, यति गर्नु पाएदेखि हुन्थ्यो, यति गर्नु पाएदेखि हुन्थ्यो भनेर मनमा लागिरहेको चिजहरू यहाँ गर्न पाएको छौँ। त्यसो भएर फुल टाइम अहिले दिइरहेको छु मैले पनि यो क्षेत्रलाई। अब पक्कै पनि दाताहरूले अझै हामीलाई सहयोग गर्नुहुनेछ र सहयोगको अपेक्षा हामीले राखि नै रहेको छौँ। सम्पूर्ण दाताजीहरूलाई अपिल पनि हुन त राम्रै कामको लागि गरिरहेछौँ र पनि धेरै ठाउँमा दिनुपर्ने भएको कारणले गर्दाखेरि अब के गाह्रै होला दाताहरूलाई पनि। तथापि अब यो हामीले चाहिँ आफ्नो लागि नभएर यो देशकै लागि भन्ने सोचेर हामीले गरिरहेछौँ। र यो सिँढी निर्माणको लागि आर्थिक सहयोग गर्नुहुने, गरिसक्नुहुने सम्पूर्ण दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद, हार्दिक नमन गर्दै अरू दाताहरूबाट अपेक्षा राख्दछौँ है। सम्पूर्ण संसारभरि रहनुभएका नेपाली, नेपालीभाषी सम्पूर्णहरूमा, दाताहरूमा। ल, अब यो मौनता क्षेत्रबाट गोर्खा चौतारी पनि यस्तो मजाको देखिन्छ है, हेर्नुहोस् है। यहाँ बसेर गोर्खा चौतारी पनि चिटिक्कको गोर्खा चौतारी देख्न सकिन्छ। र यहाँबाट इन फ्युचरमा एउटा पुल क्रस गरेर हामी पारी पनि जान सक्छौँ है इन फ्युचरमा है। यो चाहिँ इन फ्युचरको कुरो गर्दैछु। यस्तो ठाउँ छ। त्यसो भएको हुनाले यहाँ स्पेसहरू अहिले नै हामी राखिराख्दछौँ ताकि भविष्यमा त्यसलाई भत्काउनु नपरोस् अथवा केही गर्न नपरोस् भनेर। त्यस्तो छ यहाँको योजना। अब यहाँबाट फेरि सिँढी 22 मिटर तल पर्छ यो 33 मिटर सेक्सन। यहाँ सिँढी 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 हुन्छ होइन, यहाँबाट तल जाने हो। अनि तलबाट आउँदा पनि तपाईँको सिँढीबाट आउने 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 यहाँबाट होइन, यहाँ चढ्ने, यहाँ चढिसके पछाडि यहाँको पागोडा शैलीको चौतारा हुन्छ। यहाँ टक्क चारवटा, चार सुरमा चारवटा पिल्लर, अनि यहाँ 8 फुटको एउटा बेन्च होइन, माथि मन्दिरको जस्तो छाना, गजुर हुन्छ। र पानी पर्दा पनि एकदम पानीले नभेट्ने अलिकति छाना त्यसरी नै मिलाएको हुन्छौँ। र यहाँको माथिबाट आएको रेन वाटरलाई ड्रेनेजहरू सिस्टममा हामी यहाँ बनाइदिन्छौँ। त्यही भएर यहाँ दम, यहाँ पनि टाइलै हुन्छ सबै। हिँड्नेमा अर्कै हुन्छ र बाहिर हामी अर्कै राख्छौँ बेन्च पनि। त्यस्तो छ यहाँको कन्सेप्ट चाहिँ।
अनि यहाँबाट सर अब म सिँढी अहिले झन् सिँढीबाट ओर्लेर म झर्दैछु। गोर्खा के अरे मौनता क्षेत्रबाट झर्दैछु। अब म ग्रिन बुद्धबाट निस्केर यसरी जाँदैछु। अब यो वालहरू दुई साइडमा कन्टिन्यूमा आउँछ। यो अस्ति सोलिङ गरेका छौँ, यो माथि वाल उठ्छ। अब वाल उठ्दै आउँछ। यो वाल उठेर अब सर यहाँ आए पछाडि यहाँनिर माछा र मान्छेको कन्सेप्टको एउटा स्ट्याचु हुन्छ। अनि यहाँबाट बिचबाट थ्रु भएर पनि जान्छु म, अलिक सिधै चाहिँ होइन, यस्तो छड्के भएर छिर्ने यहाँबाट। अझ छड्के भएर छिर्न सकिनँ भने त्यो साइडबाट निस्केर अब आउन पनि सक्छु। अनि यहाँबाट फेरि सिँढी हुन्छ। अब यहाँबाट म अहिले यो बाटो जस्तो छ त्यस्तै त हुँदैन, अलिकति बढी टर्निङ छ, पछि चाहिँ त्यस्तो सार्प टर्न हुँदैन, अलिक फ्ल्याट टर्न हुन्छ। यहाँबाट वाल उठाउँछौँ, यहाँनिर सिँढी नै हुन्छ। तलबाट एउटै टाइपको सिँढी, एउटै हाइटको होइन, यसरी बनाउँछौँ हामी। यहाँ सिँढी नै हुन्छ, सबै सिँढी हुन्छ। यो यसरी सिँढी हुन्छ। अब अर्को 33 मिटर सुरु भयो यहाँ, यो 33 मिटर सेक्सन हो, 22 अनि 33 अनि यो 33, लास्ट 33 मिटरको सेक्सन हो यहाँ। अब यहाँ आइसके पछाडि यो टर्निङ भएर यस्तो घुम्छ यहाँ चाहिँ अलिकति, अनि सिधा यहाँनिर हाम्रो ढोका हुन्छ। ढोका यहाँनिर, यो ढोकाबाट म फुत्त निस्केँ। यहाँ फुत्त निस्केपछि तल्लोपट्टि याक्थुम पार्टी, पानी परिगयो भने फेरि यो याक्थुम पार्टीमा आएर ओत लाग्ने, घाम लाग्यो भने अथवा पानी परेको छैन भने यहाँबाट फेरि यता माथिल्लोपट्टि ठाँटी चौतारा हुन्छ हाम्रो। यहाँनिर 25 फुट लम्बाइ 22 फुट चौडाइको यहाँनिर चौतारा हुन्छ, ठाँटी चौतारी, छाना छाना केही हुँदैन। यहाँ मजाले मिलाएर होइन लेभल गरेर हामी ठाँटी चौतारा बनाउँछौँ, पुरै ढुङ्गै ढुङ्गाको। अनि यो चौतारामा बस्दा पनि भयो, भएन यहाँ यी हर्क साम्पाङज्यूको प्रतिमा छ, यहाँ फोटो खिच्दा नि भयो होइन। माथितिर घुम्छु भन्दा माथितिर गोर्खा चौतारी छ, उता आरा धरान छ होइन। यस्तो छ एकै ठाउँमा सर थुप्रै चिज छ। तपाईँ घुम्न आउँदाखेरि यहाँ मन खिन्न हुँदैन, तपाईँ रमाउन सक्नुहुनेछ। यदि सकारात्मक सोच लिएर आउनुभयो भने, अब नकारात्मक सोच लिएर आउनु भने चाहिँ तपाईँ फेरि कहीँ पनि रमाउन सक्नुहुँदैन। त्यसो हुनाले संस्कृति पार्कमा आउँदाखेरि म अहिलेसम्ममा लगभग लगभग 90% आउनुहुनेहरू चाहिँ यहाँनिर रमाउनु भएको छ, त्यो हामी ग्यारेन्टी दिन्छौँ। अब यहाँनिर यो याक्थुम पार्टीको बाउन्ड्री, यो ग्रिनरी नै राखेको यो, किनभने अब सबै इन्टरलकिङै लकिङ ढलानै ढलान भयो भने अब यसको राम्रो हुँदैन नि, यसमा अलिकति फरक टेस्ट आउँछ यसको, हेर्दै यहाँ देख्न सकिन्छ नि। अनि सबै सेक्सनहरू राखिदिनुपर्छ भनेर यहाँ दुबो लगाएको, यो आफै उम्रेको नै होइन, यसलाई धेरै मेहनत गरेर बनाइएको छ। यसलाई ट्रिम गर्नुपर्ने छ। यो अब गार्डनहरू जताभावी रोपिदिन्छन् होइन, यो जे पाए त्यो रोप्ने पनि होइन, खासमा चाहिँ रोपिदिन्छन्। अनि यस्तो छ यहाँको अहिलेको स्थिति। ल यहाँ चाहिँ ठुलो एरिया। अब यो यता सबै ढलान छ होइन, फाइबर र सबै सिमेन्ट छ सबै, तर त्यहाँनिर चाहिँ अलिकति ग्रिन राखेको। र यो कन्सेप्ट चाहिँ एकदम राम्रो यो खासमा यो, तर यसको यो नोजहरूले चाहिँ निकै यो डिस्टर्ब गर्दछ बस्दाखेरि। अनि एकदम यो हेभी पनि भयो, यति हेभी भयो है, यो लागत पनि धेर भयो अनि स्पेस पनि खाइदियो। तर कन्सेप्ट राम्रो छ हाम्रो रोजनजीको। अनि यो स्ट्याचुहरू पनि अलिकति लाइफ साइजभन्दा ठुलो भयो एकदम। लाइफ जे पनि लाइफ साइज साइजको मात्रै अलिकति राम्रो देखिन्छ। ए गर्नु नि, गर्ने नि ल। धन्यवाद। खैरेबाट आउनु भएको बहिनीहरू, छिमेकी रहेछ, छिमेकी हाम्रो वाडा र हुनुहुँदैछ नि त, छिमेकी वाडा। ल यसरी साँझको बेलामा पनि यसो साथीभाइ होइन पाहुनाहरूसँग आएर फोटो खिच्न सकिने ठाउँ बनेको छ यहाँनिर। ल यो एकदम ठुलो यो हात यहाँनिर छ। भनेपछि यहाँनिर चाहिँ ढुङ्गा बोकेको छ यहाँनिर। अलिकति हात चाहिँ अलिकति मिलेन रहेछ, जिउडाल अनुसार हातको अम्लाहरू चाहिँ अलिकति ठुलो भएको हुन्थ्यो, किनकि यो अम्लाहरू एकदम अलिकति फिनिसिङ भएन रहेछ यहाँनिर। किनकि यो मूर्ति चाहिँ लाइफ साइजभन्दा ठुलो भएको कारणले गर्दाखेरि हो यस्तो अलिकति कुरो, यस्तो सानो सानो कुरोहरूले पनि फरक पार्छ भन्नु खोजेको चाहिँ। अब यति ठुलो ज्यानको अब हात चाहिँ अलिकति होइन, यो हत्केलाहरू नारी अनुसार फेरि भयो अलिकति सानो भएछ। त जस ओभरअल र अलिअलि फिनिसिङहरूमा होइन अलिकति रफ रफ भएछ यहाँनिर। किन यो लास्टमा चाहिँ अहिले म पनि थिएन त, रोजनजी आफैले बनाउनु भएको। अनि हो यो प्र्याक्टिकल हुन्न कि यस्तो चिजहरू हो यो अब यो मेन्टेनेन्स कसले गर्ने अब हेर्नु त ल, सबै गइसक्यो। यो मेन्टेनेन्सहरू गर्ने बेला भइसक्यो, सरसफाइ गर्ने बेला भइसक्यो। अनि बनाएर मात्रै भएन, मेन्टेनेन्स पनि गर्न सक्नुपर्छ खासमा चाहिँ। हो यहाँनिर समस्या त्यही होला जस्तो छ मर्मतसम्म। ल अनि अर्को चाहिँ यहाँनिर अर्को धारा राखिएको छ, यहाँ धारा राखिएको छ। अब यो प्र्याक्टिकल छैन कि खासमा नि यो यस्तो चिजहरू। त्यो मैले उहाँलाई अलिकति सजेस्ट गरेकै हो, यहाँनिर हुन्न हौ, तल अगाडि नै छ ढुङ्गे धारा भनेको, फेरि बनाउने कि बनाउने भन्नुभयो होइन, अनि बनाउनु भयो। अब यो युजलेस हुन्छ कि यस्तो ठाउँहरू नि, अब यसले गर्दा कस्तो डिस्टर्ब भयो नि, ओपन भएको राम्रो त, अब यो पानी बग्ने ठाउँ बनाउनै पऱ्यो है। अन्त गाह्रो छ, अब दाताहरूले पनि बना कि बना भन्छ भन्नु चाहिँ, तर अब अनि अब अर्को चाहिँ प्र्याक्टिकल, अब हामीले कति काम गर्दा मिस्टेक गर्छौँ नि होइन, यही हो। अब यो सिँढी हेर्नुहोस् है, यसको अब मिलेकै छैन, अब यो यति अग्लो भयो होइन, झन्डै झन्डै यो 10 इन्च छ यो, 10 इन्चभन्दा बढी छ अझ यो अग्लो छ होइन, 10 इन्चभन्दा अग्लो छ, माथिल्लो फेरि 6 इन्च जति छ, माथिल्लो फेरि अग्लो छ। अब यो सिँढीहरू चाहिँ खासमा अलिक मिलाउनु पर्छ क्या खासमा, ठ्याक्कै चाहिँ नभए पनि ल उस्तै उस्तै भयो भने यो बुढाबुढीहरूलाई यो निकै गाह्रो हुन्छ यो यहाँबाट चढ्नलाई। अनि अब यहाँ यस्तो फिनिसिङ गरियो होइन, यहाँ चाहिँ फेरि अलिकति रफ बनाइयो। यो चाहिँ काम गर्दै जाँदाखेरि थाहा हुने कुरो हुन्। अनि यहाँ पनि सिँढी त्यस्तै छ अलिकति, यहाँ चाहिँ लगभग लगभग मिलाउनु खोजिएको छ अलिअलि अलिअलि गरेर, तर त्यो एउटा सिँढी चाहिँ एकदम रफ छ। अनि यहाँनिर एकदम सानो एरिया राखियो। अब यहाँ यस्तो ठाउँमा यी मान्छे छिरेर होइन यो दुबहरू सबै मारी पठाइहाल्छन्। अनि अब यहाँनिर सरसफाइहरू गर्न थुप्रो छ। अनि यहाँ पनि अलिक अग्लो भयो, एकदम यहाँ न्यारो भयो अलिकति। ल यहाँ पनि साह्रै न्यारो भयो, यहाँ सबै गइसक्यो ल। त्यही भएर कतिपयको प्र्याक्टिकल हुन्न भनेको कारण चाहिँ यहाँ हो। ल जुवा पनि भाँचिदिइसकेको छन् ल यहाँ।
यो खास अब यसरी राखेको होला, यो यस्तो चाहियो क्या। अब यो सबै भाँचेर यस्तो बनाइदिइसके। हामी कतिपय कुरोहरू प्र्याक्टिकल हुन्न, तर हामी गर्न खोज्छौँ क्या बढी, त्यस्तो छ। यो यसले सांस्कृतिक एउटा पनि बोकेको छ, यो एकदम पर्फेक्ट छ यो। र यसलाई पनि अब आएर सबै बजाइदिन्छन् होइन। अनि यो दुलो पर्ला जस्तो भइसक्यो। अनि अर्को चाहिँ भनेको चाहिँ यसले धेरै डिस्टर्ब गर्यो। यो खासमा यो नराख्दा पनि हुन्थ्यो, यो स्पेसै छैन क्या, स्पेस छैन। अनि यो एकदम लो हाइट भयो, यसले ठोकिएर मान्छेहरू यहाँ अस्ति पनि एउटाको टाउको यहाँ निकै ड्यामेज गर्यो यहाँ। अनि यो कर्नरहरू त्यत्तिकै न्यारो छ होइन, त्यसमाथि यो कर्नरहरू एकदम सार्प छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ पनि अस्ति ठोकियो, यहाँ पनि थुप्रै मान्छे ठोकिसक्यो यहाँ यो ठाउँमा। अनि अर्को भने चाहिँ यहाँ थुप्रो भयो कन्स्ट्रक्सन गरिसकेको, अहिलेसम्म यो हटाइएको छैन। यो हाम्रो राम भाइको गमला ड्यामेज गरिदिए होइन। यहाँ कन्स्ट्रक्सनको सामान यत्तिकै राखेको छन् यहाँ। यहाँ बिचरा हाम्रो फुलकुमारी दिदीको चौतारा सबै बिगारिदिएर बेन्च बाहिर फालिदिइरहेछन् है। अनि यहाँनिर चाहिँ अब यो चौतारा हो, यस्तो गर्दैछन् यहाँ फोहोर गरेर। यो माथिल्लोपट्टि टोइलेट बनाइदिएको छन्, ठिकै छ टोइलेटसम्म त होइन, र पनि यो सामग्रीहरू निर्माण सामग्री छिटो हराउन पाए हुन्थ्यो। ल धुमे धारामा पानी आइरहेछ अहिले चाहिँ, अलिकति त्यसको घटाइदिएर सानो आइरहेछ अहिले चाहिँ। ल हाम्रो गन्धर्व केटाहरूले यहाँ फाल्टो मनोरञ्जन दिइरहेछन् हाम्रो यहाँ आउने पर्यटकहरूलाई। र साँझमा यसरी पर्यटकहरू आउनुहुन्छ यहाँनिर संस्कृति पार्कको क्षेत्रमा। गन्धर्व भाइहरूले यहाँनिर यो पनि एउटा मनोरञ्जनको क्षेत्र हो यो, किनभने पार्कमा चाहिँ रमाउनु आउने हुनाले अब यस्ता लोक आधुनिक धुनहरूले मन नपर्ने कोही हुँदैन। यसले पनि फाल्टै आनन्द दिन्छ। ल पार्कमा यसरी रमाउँछन् है हाम्रो चाहिँ। ल साँझमा पनि यसरी पर्यटकहरू आएर रमाइराख्नु भएको छ। तर अहिले हामी अलिकति चाँडै बन्द गर्छौँ, त्यो भएर पर्यटकहरूलाई अलिकति असहज भएको छ बेलुका आउनेलाई चाहिँ। संस्कृति पार्कमा आएर यसरी रमाइदिनुहुन्छ, खुसी हुन्छ। हाम्रो उद्देश्य भनेको नै रमाउनु, यहाँ आउने हरेक पर्यटक चाहिँ रमाउनुपर्छ, खुसी हुनुपर्छ। केही बुझेर जाने गएको राम्रो होइन, बुझोस् बुझुन् होइन, जानुन् भन्ने नै हो। त्यही भएर संस्कृति नाम राखिएको छ। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिराख्नुपर्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।